मेरो छोरा।
पहिलोपटक यति राम्रो उसमा चाहिँ स्टोरीमा चाहिँ काम गर्न पाएँ तपाईँसँग। यो चाहिँ र सँगसँगै बिपना दिदीलाई ह्याप्पी बर्थडे, तपाईँलाई जन्मदिनको शुभकामना छ, नेपालमा पनि स्वागत छ हजुरलाई।
Thank you, thank you, एकदम thank you.
अनि यो फिल्मको बारेमा अलिकति भन्न चाहन्छु। क्यारेक्टरको कुरामा चाहिँ अलिकति हाम्रो यो फिल्मको स्टोरी लगभग हामीले स्क्रिप्टमा बसेको नै लगभग 5-6 महिनादेखि नै हामी अगाडिदेखि नै हामी बसिरहेको थियौँ। पलका यो यस्तो काम हुन्छ, यस्तो छ स्टोरी, यस्तो छ, यो छ मेरो सपना यस्तो छ भन्नुहुन्थ्यो। सो यो जति तपाईँले देख्नु भएको छ, अघि गजेत दाइले भन्नुभयो यस्तो क्यारेक्टर तिमीले गर्न सक्दो रहेछौ भन्नुहुन्छ होइन। यो चाहिँ मैले पनि सोचेको थिइनँ कि यतिसम्म गर्छु होला, तर मभन्दा पहिला सपना देख्ने भनेको चाहिँ चन्द्रपन्त दाइले सपना देख्नु भएको रहेछ, पलले गर्न सक्छ भनेर।
हरेकचोटि मैले एक्टिङ गर्दाखेरि, हरेकचोटि बोल्दाखेरि मैले पलको फेसमा चाहिँ कुशाग्र देख्थेँ मेरो छोरा। अनि मलाई एक टेक, दुई टेक, तिन टेकसम्म भयो भने चाहिँ मलाई आँसु नै हाल्नु पर्थेन।
पहिलोपटक यति राम्रो उसमा चाहिँ स्टोरीमा चाहिँ काम गर्न पाएँ तपाईँसँग। यो चाहिँ र सँगसँगै बिपना दिदीलाई ह्याप्पी बर्थडे, तपाईँलाई जन्मदिनको शुभकामना छ, नेपालमा पनि स्वागत छ हजुरलाई।
Thank you, thank you, एकदम thank you.
अनि यो फिल्मको बारेमा अलिकति भन्न चाहन्छु। क्यारेक्टरको कुरामा चाहिँ अलिकति हाम्रो यो फिल्मको स्टोरी लगभग हामीले स्क्रिप्टमा बसेको नै लगभग 5-6 महिनादेखि नै हामी अगाडिदेखि नै हामी बसिरहेको थियौँ। पलका यो यस्तो काम हुन्छ, यस्तो छ स्टोरी, यस्तो छ, यो छ मेरो सपना यस्तो छ भन्नुहुन्थ्यो। सो यो जति तपाईँले देख्नु भएको छ, अघि गजेत दाइले भन्नुभयो यस्तो क्यारेक्टर तिमीले गर्न सक्दो रहेछौ भन्नुहुन्छ होइन। यो चाहिँ मैले पनि सोचेको थिइनँ कि यतिसम्म गर्छु होला, तर मभन्दा पहिला सपना देख्ने भनेको चाहिँ चन्द्रपन्त दाइले सपना देख्नु भएको रहेछ, पलले गर्न सक्छ भनेर गरौँ भनेर सल्लाह दिने, सल्लाह लिने दिने हुनुहुन्छ उहाँहरू। सो यस्तै नै हुनुहोला तपाईँहरू, सधैँ नै यस्तै हुनुहोला। र हाम्रो भटभटेजी हुनुहुन्छ, तपाईँले अघि भन्नुभयो पलजीहरूसँग काम गर्न खुसी लाग्यो भन्नुभयो र हामीलाई पनि खुसी लाग्यो तपाईँसँग काम गर्न पाउँदा। तपाईँहरू अति नै राम्रो निखारिएको आर्टिस्ट हुनुहुन्छ। सो तपाईँहरूसँग काम गर्न पाउँदा मलाई पनि खुसी लाग्यो। Thank you so much है। हस्, thank you. र सम्पूर्ण टेक्निकल टिमलाई धन्यवाद छ। मलाई आज बोल्न अलिक गाह्रो भइरहेको छ किनभने म गीतमा अघिसम्म पनि मेरो जिउ काँपिरहेको थियो। मलाई अघि दाइले भनेको थियो मेरो पाइतलादेखि माथि टाउकोसम्म काँपिरहेको छ, मलाई एकदम बोल्नै गाह्रो भइरहेको छ। त्यो क्यारेक्टरमा म सम्झेँ, त्यो सुटिङ गर्दाखेरि हामी कति रोयौँ, सुटिङ पछि पनि रोयौँ हामी। एकदम रियल स्टोरी छ हामी सबैको, मेरो मात्रै मेरो परिवारको होइन कि तपाईँहरूको पनि परिवारको, यो परिवारको चाहिँ कहानी हो। सो सम्पूर्ण नेपालीहरूको कहानी भन्न चाहन्छु। सो हाम्रो गीत आइसकेको छ युट्युबमा, कस्तो लाग्छ हेर्नु होला। यो डाइरेक्टरको मात्रै कहानी होइन, एउटा आर्टिस्टको मात्रै कहानी होइन, यो सबै नेपालीहरूको घर घरको कहानी हो। सो सबैले माघ 16 गति गरेर चलचित्र हेर्नु होला भन्न चाहन्छु। Thank you.
सबैजनाले त्यत्तिकै राम्रो साथ दिनुभयो, रेस्पोन्स दिनुभयो, कुनै पनि रोकटोक नभइकन प्रोडक्सन पक्षबाट पनि हाम्रो सुटिङ भयो। र स्पेसली दुईजना हिरोइनहरू हाम्रो यहाँ हुनुहुन्छ, उनीहरू चाहिँ जतिचोटि मलाई आमा आमा अब के गर्ने, अब के गर्ने, यस्तो गर्दा के हुन्छ भन्ने खालको एउटा लोयल क्या, एकदम सानो बच्चाहरूले जस्तो नयाँ अब हुन्छ नि, म त पर्फेक्ट मान्छे हो, मलाई केही कसैको जरुरत छैन भन्ने खालको त्यस्तो व्यवहार नहुने। उनीहरू दुईजना एउटा आँखामा गाजल लगाए पनि दिदी यो ठिक छ भनेर सोध्ने, एकदमै डाउन टु अर्थ दुईजना अब बहिनीहरू छोरीहरू, उनीहरू पनि असाध्यै काम गर्दाखेरि हामीलाई कुनै नयाँसँग काम गरेको फिल भएन। र जहाँसम्म लाग्छ पलसंग काम गर्दाको फिलिङ मैले केही मिडियाहरूसँग पनि मैले सेयर गरिसकेका थिएँ। हरेकचोटि मैले एक्टिङ गर्दाखेरि, हरेकचोटि बोल्दाखेरि मैले पलको फेसमा चाहिँ कुशाग्र देख्थेँ मेरो छोरा। अनि मलाई एक टेक, दुई टेक, तिन टेकसम्म भयो भने चाहिँ मलाई आँसु नै हाल्नु पर्थेन। अब टेक्निकली कहिले लाइट केही प्रब्लम भयो भने मात्र आँसु हाल्नु पर्थ्यो मैले। अनि उसँग काम गर्दाखेरि एकदम डाउन टु अर्थ, एकदम लोयल, एकदम सुपात्र भन्छन् अब हिन्दीमा, एकदम कम्प्लिट छोरा भनेर। मैले के सोचेको थिएँ भने ठुलो भइसकेपछि मेरो छोराको बानी बेहोरा पनि उसको जस्तो होस्, एकदमै हेल्पफुल। कुनै टाइममा मैले गरेको एक्टिङमा अलिकति राम्रो भएन भने पनि दिदी यो चाहिँ अलिकति भएन, यसलाई यस्तो गर्नु न भन्ने खालको उसले सजेस्ट गर्ने, अनि आफूले गरेको डायलगहरू पनि सेयर गर्ने, यो ठिक छ एकचोटि मेरो हेरिदिनुहोस् है भन्ने खालको, त्यस्तो सबैजना डाउन टु अर्थ, साह्रै खुसी लाग्यो। र यो चलचित्रको बारेमा अब मेन चिज यहाँ यत्रो धेरै सयौँ क्यामेराहरू लिएर बस्नु भएको छ, मेन हात अर्को हामीले जति काम गर्नुपर्ने, हामीले जति मेहनत गर्नुपर्ने गऱ्यौँ, बाँकी हजुरहरूको मेहनत अब हजुरहरूलाई सुम्पिन्छौँ। कस्तो के हुन्छ, कस्तो कस्तो प्रतिक्रिया छ हजुरहरू हेरेर दिनुहोला। अलि धेरै नै बोली जस्तो लाग्यो। र जाँदा जाँदै आज सबैले मलाई यति धेरै विस गर्नुभयो बर्थडेको बारेमा, यस्तो अनएक्सपेक्टेड र यस्तो भयङ्कर जन्मदिन कसैको सायदै होला। एकदमै खुसी लाग्यो। Thank you so much. नमस्ते। जुन दिन मैले यो फिल्मको लागि अनुबन्धित भएँ त्यो दिनदेखि नै मेरो लाइफमै एउटा ठुलो जिम्मेदारी मैले लिनुपर्ने महसुस गरेँ। मैले ठुलो जिम्मेदारी लिएको फिल गरेँ र पुरै सुटिङ डरै डरले सक्यो मेरो। अहिले गीत हेर्दाखेरि पनि सबैलाई कस्तो लाग्यो के लाग्यो थाहा छैन, तर म चाहिँ पुरा गीतमा डरै डर डरै डर यस्तो गरेर बसिरहेको थिएँ क्या, oh my god, oh my god, के होला के होला त्यस्तो खालको। लाइक मैले 16 इयर्स पछि मैले रस्वदीर्घ डाइरेक्टर साहब चन्द्र डाइरेक्टर साहबसँग मैले गरेँ र त्यसपछि आएर उहाँकै फिल्ममा अर्को यो आ बाट आमा मैले गर्न पाउँदा मलाई एकदमै खुसी लाग्यो। र डाइरेक्टर साहबले दिदी मैले स्टोरी लेखेदेखि नै मेरो दिमागमा एउटै फेस थियो त्यो आमाको, त्यो हो बिपना थापा भनेर जुन विश्वासले जुन स्टोरी मलाई नै सम्झेर उहाँले स्टोरी लेख्ने बित्तिकै मलाई सम्झिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आज हाम्रो गीत रिलिज भएको छ। म यो मिडिया मार्फत, यो क्यामेरा मार्फत मेरो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने यो चलचित्र एउटा अभिभावक र सन्तानले हेर्नै पर्ने चलचित्र हो। आजको यो गीत OSR digital मार्फत रिलिज भएको छ। हजुरहरू गएर हेरिदिनुहोस्। मैले मेरो फेसबुकहरूमा, हामी सबै कलाकारहरूको फेसबुकहरूमा नि हामीले सेयर गर्दैछौँ, सेयर गरिरहेका छौँ। हेरेर यसको प्रतिक्रिया दिनुहोस्, अझै हौसला दिनुहोस्। केही कमी कमजोरी, केही प्रब्लम भएको छ भने त्यसको बारेमा पनि कमेन्ट थ्रु लेखिदिनुहोस्। र मैले एउटा ठुलो जिम्मेदारी बोकेको छु। काम गर्दाखेरि अब डाइरेक्टर साहबसँग पहिला पनि काम गरिसके, मलाई त्यस्तो फिलै भएन कि म चाहिँ एकदम सिनियर, उमेरले पनि जेठो होइन, मेरो मभन्दा जुनियर र उमेरले पनि सानो डाइरेक्टरसँग काम गरेर कहिल्यै फिल गरेन। सेटमा पनि मेरो अलिक प्यार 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 बोल्ने बानी छ, अनि झराम रिसाएर गाली गर्दै हाल्नुहुन्थ्यो मलाई, दिदी कुरा गर्न गफ गर्न आएको कि एक्टिङ गर्न आएको, त्यस्तो खालको। त्यो मलाई एकदम गार्जेन, एउटा अभिभावक जस्तो, साँच्ची नै एउटा सिपको क्याप्टेन जस्तो चाहिँ मलाई फिल भयो र एकदमै रमाइलो भयो।
तपाईँले चाहिँ पलजीकै लागि हो आचार्य मुभी छोड्नु भएको? अघि तपाईँले भन्नुभयो कि हुन्छ नि म्युजिक भिडियो पनि पलजीसँगै तपाईँले डेब्यू गर्नुभयो र मुभीमा पनि पलजीसँगै डेब्यू गर्नुभयो होइन, त्यही भएर हो आचार्य छोड्नुको कारण चाहिँ पलजीलाई नछोडौँ भनेर?
मैले हो भन्दै हो कि होइन। अब कस्तो थियो भने लाइक टाइमिङ अलिकति मिलेन। मलाई निखिल दाईसँग पनि म एकदमै काम गर्न इच्छुक छु, फ्युचरमा हाम्रो काम होला, तर सुटिङको टाइमिङ सँगै सँगै भएको भएर चाहिँ मैले प्रमिस सुरुमा यता गरेको भएर चाहिँ पछि न्युज मात्रै नआएको, हाम्रो लाइक पहिला नै भइसकेको थियो जे I mean के भन्छ एग्रिमेन्ट, हाम्रो एग्रिमेन्ट पहिल्यै भइसकेको, बाहिर खुलाएको मात्रै थिएन। सो आचार्य चाहिँ मैले सेकेन्डमा गएर साइन गरेको थिएँ, तर सुटिङ हुन्छ हुन्छ भन्दा भन्दै अलिकति लेट सुटिङ स्टार्ट भयो उता, अनि यताको सुटिङ स्टार्ट भएपछि सेम टाइमिङमा भयो कि, त्यही भएर समय नमिलेको कारणले गर्दा चाहिँ मैले फर्स्टमा प्रमिस गरेको चलचित्रलाई टाइम दिनु पर्यो, त्यही नै हो।
यो तपाईँको मेरो सबै मान्छेले भोगेकै कथा हो, हामीले देखेको कथा हो, हामीले सुनेको कथा हो। यो कथामा कुनै पनि नयाँपन छैन भन्छु म, होइन? कुनै त्यो लार्जर देन लाइफ फिल्म होइन यो। हामीले देखिरहेको, भोगिरहेको, सुनिरहेको कथालाई नै समेटेर हामीले एउटा इमोसनल जर्नी गरेको फिल्म बनाएको हो। यो मात्र आमा र छोराको कथा होइन, यो ट्रायङ्गल लभ स्टोरी पनि छ। उषा छ, सिमरन छ, सागरजी हुनुहुन्छ, पल छ, होइन? आमा बाउको लभ स्टोरी छ। त्यही भएर यो कम्प्लिट एउटा लभ स्टोरी मुभी हो। यसमा यो हामीले रुवाउनलाई बनाएको फिल्म नै होइन। फिल्म हेर्दा हेर्दै कोही रुनुहुन्छ भने मात्र हो, तर रुवाउनलाई बनाएको चाहिँ होइन हामीले है।
ज्यू, अरुणजी हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। यो टिम परिचय पनि हो। यसै गरी प्रोडक्सन डिजाइनरतर्फ कृष्ण शर्माज्यू, कृष्णजी आउनु भएको छैन। कोरियोग्राफर हामीसँग दुईजना हुनुहुन्छ र उहाँलाई पनि हामीले सम्झेका छौँ। सो प्रदीप रावतज्यूलाई पनि मिठो सम्झना हामी सबैको तर्फबाट। र गजित विष्टको नाम मैले लिइसकेपछि अब अरू कलाकारहरू रविन्द्र झा, अर्को सशक्त कलाकार रविन्द्र झा चलचित्रमा, र सँगसँगै म अब अरू कलाकारहरू हुनुहुन्छ अन्सु केसी महर्जन।
ओके, चन्द्र पन्तजीले भनिसक्नु भएको छ आमा संसार हो, आमाका निमित्त जति शब्दहरू खर्च गरे पनि त्यो कमै हुन्छ र धेरैजना हामी एकदमै भावुक पनि बनेका छौँ यो गीत हेरिरहँदा। र मैले अब सबै निर्माताहरूको प्रतिनिधित्व गर्दै यस क्षेत्रमा प्रवेश गर्नुभएका आदरणीय निर्माताज्यूलाई यहाँहरूमा आज प्रस्तुत गर्न जाँदैछु। र ओके, कृष्ण प्रसाद सुवेदीज्यू कता हुनुहुन्छ? कृष्णजी अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै निर्माताहरूको प्रतिनिधित्व गर्दै मैले उहाँलाई बोलाएँ, ठिक छ नि दाइ? ठिक छ है। ओके, उहाँलाई मैले बोलाएँ। र अब म कलाकारहरू यहाँहरू माझमा प्रस्तुत गर्न जाँदैछु। म अगाडि आमन्त्रण गर्न चाहन्छु आज जन्मदिन मनाइरहनु भएकी अभिनेत्री बिपना थापाज्यू, धेरै धेरै स्वागत छ। एकदमै बहुरूप देखिएको छ चलचित्रभित्र र उहाँ आफैमा एउटा।
आज यो गीत हेर्दा चाहिँ म एकदमै अघिदेखि गुजबम आइरहेको थियो, एकदम आङसुरुङ्ग भएँ। हामी चाहिँ स्ट्रगलदेखिकै साथी दाजुभाइ हौँ र त्यो यस्तो क्यारेक्टरको लागि सम्झेको थियो। अब त्यो एकदमै च्यालेन्जिङ नै लागिरहेको थियो, के गर्ने त के गर्ने भन्ने हिसाबमा हामी दुईजनाको सल्लाह भइरहेको थियो। अनि एउटा हिसाबले हामीले ट्राई गऱ्यौँ। ट्राई गर्दाखेरि एउटा चिज चाहिँ त्यहाँ आएको छ र मेरो रिभिल नगर्नुको रिजन पनि छ, अलिकति म अलिकति स्वाद फरक होस् भनेर। तर आज यो गीत हेर्दा चाहिँ म एकदमै अघिदेखि गुजबम आइरहेको थियो, एकदम आङसुरुङ्ग भएँ र मैले पल भाइलाई दुई तिनचोटि हक गर्ने ट्राई पनि गरेँ। र आज दिदीको जन्मदिनको उपलक्ष्यमा यति राम्रो उपहार हाम्रो चन्द्र भाइको एउटा क्याप्टेनसिपमा आएको छ, त्यो एकदमै सराहनीय छ। र पल शाहलाई सुपरस्टार सुपरस्टार मात्रै भनिराखेको अवस्थामा अब चाहिँ म एकदमै प्राउडली र ग्यारेन्टीका साथ भन्न चाहन्छु, यो चलचित्रबाट चाहिँ ऊ सुपरस्टार मात्रै होइन, ऊ एकदमै राम्रो पर्फर्मर हो भनेर चाहिँ यहाँबाट आउँछ। यो चाहिँ मेरो ग्यारेन्टी नै भयो। यस्तो आफैलाई यति आङश्रिङ्ग भयो कि यो हेर्दा अब धेरै चिज भनिनँ मैले, उहाँहरूले भन्नुहुन्छ। हस्, धन्यवाद।
सर्वप्रथम मलाई यो फिल्ममा आउनको लागि प्रेरित गर्ने यस फिल्मका डिरेक्टर चन्द्र पन्तज्यू र अर्का साथी ध्रुव नेउपानेज्यू र उहाँहरूबाट स्क्रिप्ट पढेँ, मलाई असाध्यै राम्रो लाग्यो र यस क्षेत्रमा पनि हात हालौँ हालौँ जस्तो लाग्यो। र मुख्यतः यो फिल्ममा मैले चाहिँ तीन भागमा हेरेको छु। एउटा चाहिँ बाबुआमा र सन्तान बिचको प्रेम सम्बन्ध र अर्को अहिले नेपाली समाजमा देखिएको युवाहरूको अवस्था, कसरी विदेशिनुपर्छ, सेटल हुन के गर्नुपर्छ, कस्तो कम्प्रोमाइज गर्नुपर्छ, दोस्रो भाग त्यो छ। तेस्रो चाहिँ ट्रायङ्गल लभ, जस्तो पल शाहजी बाहिर हुनुहुन्छ, उहाँले बाध्यता व्यवस्थाले बाहिरै विवाह गर्नुहुन्छ होइन, हेर्नुहोस्, र उषाजी यहीँ हुनुहुन्छ। यो ट्रायङ्गल लभ असाध्यै राम्रो। र म त साँच्चै भन्दा नेपाली फिल्म इन्डस्ट्रीमा पहिलोपटक म चाहिँ बाहिर एनआरएन जापानमा बस्ने मान्छे हुँ र इन्डस्ट्रीमा पहिलोचोटि आएको हुँ। म अन्य व्यवसाय गर्छु। एकदमै खुसी पनि लाग्यो र यसको सुटिङ स्थलमा मलाई स्पेसल्ली सबै कलाकारहरूको जीवन्त अभिनयले फिल्म चल्ने नचल्ने भनेको प्राविधिक कुरा हो। जसले निर्माण गर्यो उसको सन्तुष्टि पनि ठुलो कुरा हुन्छ। म यसको डिरेक्टर र कलाकार सबैलाई धन्यवाद दिन चाहन्छु। हामी असाध्यै खुसी छौँ, असाध्यै राम्रो फिल्म बनेको छ। र म एउटा सानो, म त्यसै यो फिल्म सुटिङको दौरानमा म अमेरिका थिएँ, छोरालाई छोड्न गएको थिएँ, फर्केर आएको फर्स्ट डे हेर्न गएको हाम्रो विपनाजीको एक्टिङ हेरेँ, मैले मेरो छोरा सम्झिएँ। पहिला त हल्का आँसु झऱ्यो, पछि भक्कानिए, म हेर्नै सकिनँ। यति जीवन्त अभिनय कुनै हलिउड बलिउडभन्दा कम कुनै पनि कलाकारले गर्नुभएको छैन। मेरो आफ्नो म निर्माताको उसले होइन, एउटा दर्शकको आँखाले हेर्दाखेरि पनि सायदै यस्तो फिल्महरू बनेको छ। एआईबाट बनाउने फिल्महरू त नेपाली सिनेमा इन्डस्ट्रीले अझै धान्न सक्दैन होला, तर नेपालमा बन्ने फिल्म कुनै हलिउड बलिउडभन्दा कम स्तरको छैन। तपाईँहरूको माया प्रेम सद्भाव रहिराख्यो भने हामी छिटै अर्को फिल्म डेब्यू गर्नेछौँ। Thank you very much.
Thank you so much Krishna Prasad सुवेदीज्यूलाई, उहाँको यो इन्डस्ट्रीप्रतिको झुकाव।
भर्खर भर्खर फिल्ममा आएको छु। योभन्दा अगाडि हरिबहादुरको जुत्ता खेलेको थिएँ, अब आ बाट आमा खेलेको छु। यो अब आफूले हेरिरहेको स्टारहरूसँग काम गर्न पाएको छु। बिपना दिदी, हजुर, ए हजुरको लिउँ न, पहिला हजुरको लिउँ न, हजुरलाई पनि होस्टेलमा हेरेको थिएँ क्या। अनि हाम्रो सिमरन पन्त, अनि हाम्रो पल सर, ए उहाँ हो, ए अनि हाम्रो पल सरसँग त झन् अब सधैँ हेरिरहेको, सर म सर भने सधैँ हेरिरहेको, अब उहाँसँगै काम गर्न पाएँ। अब यही हो, अब सिरियलमा काम गरिरहेको मान्छे उहाँहरूसँग यसरी फिल्ममा काम गर्न पाउँदा धेरै खुसी लागेको छ। म यो नाम सुन्ने बित्तिकै मैले केही नभनी हाम्रो करण सिंह सरले भन्ने बित्तिकै म 4 दिनको सेड्युल थियो, त्यसलाई घटाएर म कुदिहालेको थिएँ सुटिङमा। मलाई नाम नै काफी छ। अब गीत पनि हेऱ्यो, ऊ के अरे त्यो टिजर पनि हेऱ्यो, अब फिल्म हेर्न बाँकी छ। जे होस् फिल्म राम्रो बन्या होला। मैले पनि खेलेको छु सबैजनाले। अब त्यही हो, अरू त के भनौँ, यस्तै हो।